त्यो 4 किलोमिटर बाटो 4 वर्ष नबन्नु किन बनेन भनेर कहिले मन्त्रालयमा समीक्षा भयो? आयोजना प्रमुखहरूलाई सोधियो, जिम्मा लगाइएका मान्छेहरूलाई सोधियो? मलाई लाग्छ सोधिएन। अचम्म चाहिँ यो भएको छ, यो देशका ठुला सबै नेताहरूको प्रधानमन्त्रीत्व काल पनि त्यसले फटाइसक्यो 4 किलोमिटर बाटोले। त्यो बाटो चाहिँ त्यसको मापदण्ड कति फराकिलो बनाउने भनेको थियो, कटिङ कति भएको छ याद गर्नु भएको छ? म टेक्निकल मान्छे होइन है। धुलिखेल बजार खस्ने गरी कटिङ गराएछ र पेनाल्टी ऊ 85,000 तिर्न तयार भयो, बाटो बनाएन। किनभने माटो चिउँले रातारात त्योभन्दा 4 गुणा बढीको 85,000 दिनको तिरेर के हुन्छ, दिनको 6 लाखको माटो बेचेर कमाएपछि। अब तपाईँ एक बास होइन 2 बास अग्लो पर्खाल नलाइकन त्यो बाटो जोगिनेवालै छैन। यस्तो हालत हुँदासम्म के हेरेर बस्नुभयो? मेरो प्रश्न यही हो। ढुङ्गा तपाईँलाई हान्ने माने थिएन मन्त्रीज्यू, त्यहाँबाट निर्वाचित म भएको हुनाले ढुङ्गा त मैले खानु पर्थ्यो नि त। धुलो र हिलोको साथी जनताको राजस्व जति सरकारको भएको छ, के गरे त त्यो? तपाईँहरू रेकर्ड राख्नुहोस्, तपाईँहरूको विभागबाट वा पुलिससित लिनुहोस्, 900 करिब 1000 जना जतिको हातखुट्टा भाँचिसक्यो। अब त मैले के माग्नुपर्ने हो भने यातायात मन्त्रालयले उपचारको जिम्मा लिने कि धुलिखेल हस्पिटलले लिने कि स्वास्थ्य मन्त्रालयले लिने, यो त सोध्नुपर्ने भयो। बाटो चलोस् भन्ने म चाहन्छु, चलेन भने मैले के गर्न सक्छ र? बबुरो सांसदले के गर्न सक्छ? मन्त्री चुप लाग्ने, डिजी चुप लाग्ने, सचिव चुप लाग्ने, ठेकेदार मजाले घुरेर सुत्ने, अनि अब गर्नु के? तपाईँहरूको अनुहार हेर्दै थाहा हुन्छ। मुसुक्क हाँस्नुभयो भने ठिक छ, यो आएछ भाग्नु पऱ्यो भन्नुभयो भने अब सिधो कुरा हो। कि हात नमिलाउने, कि मुन्टो बढार्ने, कि भनेदेखि भोलि भेटौँ भनेर टार्ने, किनभने जेठ 15 जो कटाउनु छ। दिनुपर्ने स्पष्टीकरण अथवा क्वेसन चाहिँ हामीले गर्न अब हामीसितै समय नहुने भयो। किनभने पहिला त आज हामी यो हुलाकी राजमार्ग लगायत अरनिको बिपी अरू राष्ट्रिय राजमार्गहरूको कुरा गर्न आएको, उहाँहरू सचिवज्यूहरू, डिजीज्यूहरू, मन्त्री पनि लाई पनि दिक्क पनि लाग्यो होला, ठिक्क पनि भएको छ, कहिलेकाहीँ यो राम्रै पनि हुन्छ। तर पनि यो चाहिँ सुधार होस् भन्ने छ मेरो। जुन विषय पहिला विषयगत छलफल पहिला भने पछि अर्को सार्वजनिक महत्त्वको कुरो जे भन्नु छ जसलाई त्यो भन्दा भइहाल्यो। अब मलाई संसारमा उठेका सबै कुराको आजै बोल्नुपर्छ भन्ने लागेको छैन, आफ्नो कुरा हो, म विषयमै कुरा गर्न चाहन्छु। अब यो जसलाई जहाँ दुखिया छ कुरा तीबाट सुरु हुन्छ। अब मन्त्रीज्यूको चित्त दुख्यो अरे मैले कुरा उठाएँ भनेर, त्यो चित्त मेरो दुख्या होइन हजुर। त्यो क्षेत्रबाट निर्वाचित म सांसद हुँ। अरनिको हाइवे चाहिँ 2026 सालमा बनेको र यो अहिले केरुङपट्टिको बाटो नहुँदा चीनसित जोड्ने एउटा मात्रै मार्ग हो, जहाँ 22 अर्ब राजस्व यो वर्षको लागि सरकारले तोकेको छ तातो पानी भन्सार। केही पनि हेर्दैन त कहाँ आउँछ भन्सार। अब उदेक लाग्दो कुरो चाहिँ के छ भने मेरो त घोघरो पनि सुक्यो, नसा पनि फुल्यो, अब 84 84 भनेको छ, अहिले जनताले 84 गर्ने जस्तो स्थिति भइसक्यो। 5 वर्ष भयो। मेरो अनुरोध यता सचिवज्यू, डिजी अरू आयोजना प्रमुखहरू को को आउनु भएको छ, मैले अरनिकोबाटै सुरु गरेँ हुनाले त्यो 4 किलोमिटर बाटो 4 वर्ष नबन्नु किन बनेन भनेर कहिले मन्त्रालयमा समीक्षा भयो? आयोजना प्रमुखहरूलाई सोधियो, जिम्मा लगाइएका मान्छेहरूलाई सोधियो? मलाई लाग्छ सोधिएन। अचम्म चाहिँ यो भएको छ, यो देशका ठुला सबै नेताहरूको प्रधानमन्त्रीत्व काल पनि त्यसले फटाइसक्यो 4 किलोमिटर बाटोले। एकचोटि मन्त्रीज्यू जानुभएको रहेछ, हो कि को अरू गएको थियो, ए समिति गयो क्या अरे, छानबिन समिति, के हालत भएको थियो, को को जानुभएको थियो मलाई थाहा छैन, म त्यहाँ थिइनँ, विकास समितिको उताको अर्कोको। अब त्यो बाटो चाहिँ त्यसको मापदण्ड कति फराकिलो बनाउने भनेको थियो, कटिङ कति भएको छ याद गर्नु भएको छ? म टेक्निकल मान्छे होइन है। धुलिखेल बजार खस्ने गरी कटिङ गराएछ र पेनाल्टी ऊ 85,000 तिर्न तयार भयो, बाटो बनाएन। किनभने माटो चिउँले रातारात त्योभन्दा 4 गुणा बढीको 85,000 दिनको तिरेर के हुन्छ? दिनको 6 लाखको माटो बेचेर कमाएपछि बस्ती जोखिममा परेको छ। अब अहिले तपाईँहरू हेर्नुहोला, त्यो भित्तापट्टि दिने वाललाई के वाल भन्छ? रिटेनिङ वाल भन्छ कि के भन्छ त्यो थाहा छैन मलाई है। म इन्जिनियर होइन, सिभिल इन्जिनियर होइन, त्यसैले मलाई थाहा छैन। अब तपाईँ एक बास होइन दुई बास अग्लो पर्खाल नलाइकन त्यो बाटो जोगिनेवालै छैन। यस्तो हालत हुँदासम्म के हेरेर बस्नुभयो? मेरो प्रश्न यही हो। र मलाई यो जवाफ चाहिन्छ, यो वर्ष तपाईँहरूले ठेक्का तोड्नुभयो, ढुङ्गा खानु पर्दैन भन्नु, ढुङ्गा तपाईँलाई हान्ने भने थिएन मन्त्रीज्यू, त्यहाँबाट निर्वाचित म भएको हुनाले ढुङ्गा त मैले खानु पर्थ्यो नि त, होइन? त्यही भनेको हो मैले। अस्ति जवाफ दिनुभयो, अब ढुङ्गा खानु पर्दैन, ठेक्का तोडियो भन्नुभयो, धन्यवाद दिएको थिएँ। सचिवज्यूहरूको डिजीज्यूहरूको गुनासो पनि थियो, गरेका काममा चाहिँ के पनि भन्दैन, त्यहाँबाट गर्छ। अब गर्न त तपाईँहरू बस्या, गरेका काममा त यसै धन्यवाद छ नि, होइन? नगरेका कुराको बारेमा भन्न पर्यो, शास्ति खाएको कुरामा भन्नु पर्यो। अब शास्ति हिलो र धुलोको जति धुलो र हिलोको शास्ति जनताको, राजस्व जति सरकारको भएको छ, के गरा त त्यो? त्यो 4 किलोमिटर बाटो यो बर्खामा बन्छ कि बन्दैन? धन्यवाद पनि भन्छु। रवि ओपीको खण्ड वैकल्पिक जस्तो पनि हो, मैले त्यतिकै भनेको थिएन। कम्तीमा त्यति चाहिँ छिटो छिटो गराउनु भयो भने पनि त्यो पहिरो त कति जान्छ जान्छ, अहिले हेर्नु नि तपाईँहरूले थेक्नै सक्नुहुन्न। हाम्रै कारणले, हाम्रै निर्माणको कमजोरीको कारणले। अहिले सुनेको छु अदालतबाट फेरि त्यहीसित मिलेर काम गर्नु भनेको छ अरे। विचित्र त यो भयो, यसको वैकल्पिक उपाय के लगाउनुहुन्छ कि त्यो गौरी पार्वती भन्ने मान्छे को रहेछ नेपालको, त्यो त्यस्तो चाहिँ शक्तिशाली जसले केही काम नगर्दा पनि हुन्छ। दुईटा शक्तिशाली देखिया छ नि, एउटा यता भक्तपुरको भक्तपुर नगरको खण्ड, त्यो पनि कहिल्यै त्यस्तो भएन, त्यो त सानो बाटो हो, हाइवे नभएको हुनाले मैले उकाको मात्रै सन्दर्भ बस। तर यो चाहिँ हाइवे हो, इन्टरनेसनल हो, हाइवे देशभित्रको मात्रै होइन नि त, कनेक्टिभिटीको कुरा हो। तपाईँहरू सही चाहिँ गर्नुहुन्छ त, अनि बिआरआई भनेर सही गर्नुहुन्छ, के भन्नु होला त त्यो अर्को काउन्टर पार्टले चाहिँ क्या? उसले गर्नुपर्ने केही छ भने त्यो पनि गरौँ न, उसको दायित्व के छ त त्यसमा? सिन्धुपाल्चोक खण्डपट्टि केही छ कि छैन? त्यसैले यसमा जवाफदेहिताको मैले माग गरेको, यो बर्खा त्यो बाटो चल्छ जस्तो मलाई लाग्दैन राम्ररी। तपाईँहरू रेकर्ड राख्नुहोस्, तपाईँहरूको विभागबाट वा पुलिससित लिनुहोस्, 900 करिब 1000 जना जतिको हातखुट्टा भाँचिसक्यो। अब त मैले के माग्नुपर्ने हो भने यातायात मन्त्रालयले उपचारको जिम्मा लिने कि धुलिखेल हस्पिटलले लिने कि स्वास्थ्य मन्त्रालयले लिने, यो त सोध्नुपर्ने भयो। नरिसाउनु होला, लेना देना केही पनि छैन नि त, व्यक्तिगत रूपमा के छ र, होइन? त्यो एउटा कुरा चाहिँ मैले भनेँ, यो धेरै नै भयो। अब मलाई पनि एकदम दिक्कै लागिसक्यो क्या, कतिचोटि उठाउने, संसदमा उठायो, यहाँ उठायो, त्यहाँ उठायो, केही पनि हुँदैन भने सुनाउनका लागि जवाफदेहिता छैन भने अब के चाहिँ गरेर हुन्छ त? यो ठेक्का, त्यो गौरी पार्वतीको ठेक्का फेरि मिलेर काम गर्ने भने के गर्ने त? मिलेर त माटो खाइसक्यो, बस्ती भाँसिसक्यो। अस्ति एक घन्टा यहाँ जनताले रोकी पनि दियो नि त बिजोग भएपछि। त्यो स्थितिलाई अन्त्य गर्नका निम्ति तपाईँहरूको मोनिटरिङ सिस्टम के छ र काम उसैलाई दिनुपर्ने बाध्यता हुन्छ कि अर्को कुनै वैकल्पिक बाटोबाट उसलाई काम नदिएर अरू काम गर्नेलाई तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ? कानुनले मिल्ला नमिल्ला? अघि नै मान्यज्यूले यहाँ एउटा यो खरिद ऐनको कुरा उठाउनु भएको छ, त्यसले छेक्ला। त्यसो हो भने पनि यो चाहिँ के गर्नुहुन्छ त्यो एउटा कुरा गर्नुहोस्। मेरो माग यति नै छ, त्यो बाटो चलोस् भन्ने म चाहन्छु। चलेन भने मैले के गर्न सक्छ र? बबुरो सांसदले के गर्न सक्छ? मन्त्री चुप लाग्ने, डिजी चुप लाग्ने, सचिव चुप लाग्ने, ठेकेदार मजाले घुरेर सुत्ने, अनि अब गर्नु के हो? त्यो एउटा कुरा छ। अब बनेपा यो सूर्यविनायकदेखिको खण्डमा चाहिँ पैसा पुगेको छैन, काम राम्रैसँग अगाडि बढाए देख्छु म, केही समय रोक्यो है त्यो पुलको विषयलाई लिएर। बनेपा डुबान क्षेत्रमा पर्छ, मैले एउटा करिडोरको पनि कुरा भनेको थिएँ, त्यो तपाईँहरूको भित्रबाट अगाडि बढाएको चाहिँ छैन, तर म त्यसमा अहिले धेरै जान चाहन्न, तपाईँहरूकोमा नपरेको कुरा तपाईँहरूलाई खनखन गर्नुपर्ने छैन, किनभने त्यसमा म जान चाहन्न। अब अर्को एउटा बिपी हाइवेको विषयको चाहिँ समस्यामा भन्छु, यो चाहिँ गम्भीर विषय कहाँनिर छ भने हाइवेसितै जोडिएका अवैध क्रसर उद्योगहरू यो बाटो ब्लक गराउने अनि त्यो नदीलाई नै कङ्क्रिटाइज गर्ने समस्या हुन् कि होइनन्? त्यो उद्योग मन्त्रालयसित समन्वय गर्नुपर्ने हो कि यसको कहाँबाट के गर्नुपर्ने हो त, कसरी गर्नुपर्ने हो? अब यो बर्खामा म पनि अस्ति भर्खर हिँडेर आएको, बाढी त्यो गएको बेला पनि हेरेर आएको हो, केही काम भएको छ, सुरु चाहिँ भएको छ, तर बर्खामा चाहिँ राति र दिउँसोको कुरा त गर्नुभयो र खोलो खोलै पुरिया छ नि त, त्यहाँ झन्डै 4 मिटर कति उठ्या छ त्यो खोलो, त्यति त उठेकै छ। र पर्खाल चाहिँ पर्खाल मात्रै ढुङ्गाको लगाएर चिटिक्क भएको रहेछ, भित्र खोलाले त एकदम पावरले हानिदिन्छ नि त, त्यो करेन्टले हान्छ खोलाको, त्यो ठाडो खोलो छ। त्यो खोलोको एउटा मलाई थाहा छैन त्यो, तर 11 सालमा ठुलो गएको हो, 28 सालमा ठुलो गएको, 39 सालमा ठुलो गएको भन्नाले 12 वर्षदेखि 40 वर्षको बिचमा त्यहाँ ठुल्ठुलो बाढी जाने गरेको छ। रोसी चाहिँ यहाँ माथिदेखि नै त्यही भएको छ। र मेरो एउटा मात्रै भनाइ छ, अब पैसा छ छैन सरकार जानुहोस्, किनभने त्यो जिम्मा लिएपछि काम गर्नुपर्छ, मन्त्रालय जानुहोस्। 3वटा पालिका चाहिँ छेदविच्छेद भएको छ बाढीबाट। कनेक्टिभिटी रोसी क्षेत्रमा मात्रै टुट्ने होइन, त्यो सिन्धुलीको केही खण्ड पनि टुट्छ, त्यतापट्टिबाट जाने चाहिँ टुट्छ, त्यो घुमेर त आउनु पर्ने होला, मिल्छ होला। तर काभ्रे जिल्लाको चाहिँ तल्लो रोसी मङ्गलटार भएको क्षेत्र चाहिँ कनेक्टिभिटीबाट टुट्छ बर्खामा। तेमाल जाने बाटो पनि छैन, रणनीतिक सडक अन्तर्गतको, त्यो पनि 5-6 वर्षै भयो, त्यो बनेन क्या। अहिले ठेक्का त लगाउनु भएको छ अरे, अब ठेक्का लगाइदियो, ठेकदार खत्तम परिदियो भने पैसा तिर्नु पर्दैन, त्यसमा आनन्द हुन्छ होला मन्त्रालयलाई, किनभने पैसा छैन, नभएपछि त त्यो नतिर्न पाएपछि नि अन्त तिर्न पाइयो नि त, जहाँ अलिअलि काम भएको छ। त्यसैले बरु जे छ त्यो गरौँ है। जनता असन्तुष्टि बढ्दो छ, त्यसलाई सर्भिसले नै शान्त बनाउनुपर्छ। सिस्टमको विकल्प, डेमोक्रेटिक यो रिपब्लिकनको विकल्पमा कोही पनि जान सक्दैन त्यस्तो स्थितिमा। तर जनता असन्तुष्ट राखिरहेर सिस्टमको मात्रै एकदम वकालत गरेर पनि मान्छेले हुँदैन नि, के दियो त भन्ने प्रश्न हुन्छ। त्यसको जवाफ त सरकारले, सम्बन्धित निकायहरूले दिनुपर्छ, हामीहरूले पनि दिनुपर्छ आफ्नो ठाउँबाट। जे सम्भव छ त्यो मात्रै कुरा गरौँ। त्यसको वैकल्पिक रुट के हुन्छ त्यो कुरा हेर्नु होला, रुट के हुन्छ अथवा छिटो के गरी काम हुन्छ। बिपीको चाहिँ एउटा त्यो समस्या देख्छु। अरनीको मैले भनिसकेँ, यो 4 महिना पनि तपाईँहरूले युद्ध स्तरमा काम गर्नुभयो भने 4 किलोमिटर बनाउन गाह्रो त छैन नि त, होइन? त्यो एउटा कुरा। अब हुलाकीको बारेमा मलाई त्यति धेरै थाहा छैन, किनभने म त्यो करिडोरकै परिनँ कि हिँड्ने नै कम हुन्छ भनेपछि अब तपाईँहरूले त्यहाँ पढ्नु पर्ला। यसमा धेरै नजाने कुरामा धेरै साखुलले जान्ने भएर साखुलले पल्टिनु पनि जरुरी परेन। अब सुझाव चाहिँ के छ भने काभ्रे चाहिँ इपिसेन्टर भयो अस्तिको बाढीको, त्यसले ठुलो क्षति गरेको छ। 3टा पालिका, पनौती, बेथानचोक र रोसी, त्यसको पनि मुख्य प्रभावित ठाउँ हो, त्यसले तलैसम्म हान्दै लगेको छ। अब यहाँ चाहिँ कनेक्टिभिटीलाई चाहिँ तपाईँहरूले अब 3 करोडको सिलिङ पनि लिएर आएको छ कि अरे के के छ त्यो त हेरौँला, भोलि पर्सि गएपछि तपाईँहरूको अनुहार हेर्दै थाहा हुन्छ। मुसुक्क हाँस्नुभयो भने ठिक छ, यो आएछ भाग्नु पऱ्यो भन्नुभयो भने अब सिधो कुरा हो, कि हात नमिलाउने कि मुन्टो बढार्ने कि भनेदेखि भोलि भेटौँ भनेर टार्ने, किनभने जेठ 15 जो कटाउनु छ हो, कुरा त त्यही हुन्छ। त्यसो भएपछि यसमा मेरो टाउको दुखाइ रहेन, किनभने सरकारले जिम्मा लिने कुरा भयो, यो एउटा कुरा हो। जहाँसम्म अरू पनि केही कुरा उठेका छन् त्यसबारेमा पर्याप्त छलफल भएका छन्। यहाँ पैसा नउठाउने कसैले भनेको छैन, उठाएको कुरो चाहिँ रियल टाइम डाटा चाहियो भन्ने कुरा हो। अब त्यस विषयमा चाहिँ समितिमा बारम्बार छलफल भइराखेका हुनाले आजको एजेन्डा पनि त्यो नभएको हुनाले मेरो त्यस उप प्रवेश गर्नु छैन। आफ्नो विचार जसले राख्नुभयो, मेरो त्यसमा आफ्नै मत होला, तर त्यो पनि एजेन्डा नभएको हुनाले त्यो मैले राखिनँ। समय पनि मैले कतिमा पाएको थिएँ, अरूको भन्दा कमै लियो होला। धन्यवाद।
आफ्नो कुरा सिद्ध्याएपछि हिँड्ने चलन छ, म पनि हिँडेँ, अर्को मिटिङ सुरु हुने। धन्यवाद।